2 नम्बर प्याकेजमा झन्डै झन्डै हाम्रो लगभग 1500 को हाराहारीमा पोलहरू सार्न पर्नेमा लगभग 30% को हाराहारीमा मात्र पोल सरेको अवस्था छ। अहिले पनि दमकमा लगभग हाम्रो भेहिकल अन्डरपासको निर्माणको कार्यहरू लगभग सकिया छ। पोलहरूको कारणले यो आरी वालहरू, ऱ्याम्पहरू बनाउनलाई अप्ठ्यारो भएको छ। त्यसको लागि पटक पटक यो एनइएसँग चाहिँ जस्तो कुराकानी गर्ने, पत्रचार गर्ने अलावा दैनिक हाम्रो वाट्सएप ग्रुप बनाएर नै दैनिक रूपमा ल है कहाँ अप्ठ्यारो पर्यो, सडकले कहाँ चाहिँ तपाईँलाई चाहिँ सहजीकरण गर्नु पर्यो भनेर त्यो अवस्थामा हामीले गरिरहेछौँ। त्यो हुँदाखेरि पनि अझै पनि प्रोग्रेस हुन सकेका छैन र हाम्रो निर्माण व्यवसायीले पोलकै कारणले चाहिँ बजार एरियामा काम गर्न सकिएन भनेर चाहिँ हामीलाई पत्र निर्माण व्यवसायीको तर्फबाट चाहिँ पत्रचारहरू भएका छन्। अब यसलाई चाहिँ अब जस्तै 3 नम्बरको खण्डमा हेर्ने हो भने त्यहाँ पनि 30% भन्दा चाहिँ पोलहरू सार्न सकेको अवस्था छैन। विगतमा पोल सार्नलाई घरहरूको कारणले पोल सार्न मिलेन भनेर एनइएको तर्फबाट पनि हामीलाई पत्रचार भएको थियो। त्यसलाई अहिले जस्तो लगभग 127वटा घरहरू हटाउनु पर्नेमा अब जम्मा 10-12वटा घरहरू मात्र हटाउन बाँकी छ, अरू सबै हटाइ पनि सकेका छौँ। अब यसलाई चाहिँ अलिकति पोलहरूको कारणले चाहिँ अलिकति हामीलाई समस्या देखिएको छ। यसलाई चाहिँ हामी सहजीकरण गर्नलाई पटक पटक उहाँहरूसँग संवादमा छौँ।
यो हाम्रो प्याकेज नम्बर 3 चाहिँ अर्बन सेक्सनमा पर्छ धेरै। यो चाहिँ अलिक बढी बस्ती विकास भएको ठाउँमा पर्यो। अनि यसमा चाहिँ मेन विद्युतको पोलहरू सार्नलाई रिलोकेसनको समस्या सबैभन्दा बढी भयो। पोल सार्नलाई अहिलेसम्म लगभग 30% जति सरिसकेको छ बल्ल। अनि अर्को चाहिँ खानेपानीको पाइपलाइनले पनि डिस्टर्ब गर्यो धेरै। तपाईँको पहिलाको एस्टिमेटमा खानेपानीको काम थिएन, पछि हामी आउँदाखेरि खानेपानीको पनि पाइपलाइन सार्न पर्ने देखिएकोले सबै त्यसको तयारी गर्दा गर्दै पनि ढिलो भयो। अनि मेन बिजुली, खानेपानी, अनि तेस्रोमा चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स, हाम्रो आयोजनालाई चाहिने जति मेटेरियल्स स्थानीय निकायबाट उपलब्ध नभएको समस्या छ र कन्स्ट्रक्सन मेटेरियल्सले पनि प्रोजेक्टलाई केही समस्या पारेको छ। अरू भन्दाखेरि डिजाइनको पनि समस्या धेरै आयो। डिजाइनहरू धेरै चेन्ज गर्नुपर्ने र साइटमा अलिकति नमिलेर त्यसलाई डिजाइनलाई चेन्ज गर्दाखेरि पनि समय लिएको छ। अनि हाम्रो यो घरहरू पनि भत्काउनु पर्ने थियो। हजुरको यो 5 किलोमिटरमा 129वटा घरहरू, यो घरहरू पनि सबै प्रक्रिया पुऱ्याएर अहिले चाहिँ मोटामोटी भत्किसकेका छन्।